यस कार्यक्रमका प्रायोजक।
Digitainment Private Limited, New Road, Kathmandu. Phone number 4269620।
नमस्कार, बीएमएससी टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सिद्धिका चौलागाई। हामी हरेक दिन बीएमएससी टेलिभिजनको पर्दामा नेपाली मनोरञ्जन क्षेत्रका समाचारका साथमा उपस्थित हुने गरेका छौँ। आज भने साताको अन्तिम दिन नेपाली चलचित्रको घरेलु बजारमा साताभरि चर्चामा रहेका समाचारका साथमा उपस्थित भएका छौँ। अब लागौँ यो साताभरि चर्चामा रहन सफल साताको मनोरञ्जन समाचारतर्फ। साताको पहिलो दिन नेपाली कला क्षेत्रमा निकै समाचारहरू सार्वजनिक भए। आइतबार नै चलचित्र दि ब्रेकअपकी अभिनेत्री इच्छा कार्कीले आफ्ना प्रेमी रजत खड्कासँग इङ्गेजमेन्ट गरेको खबर सार्वजनिक भयो। आइतबार नै चलचित्र निर्देशक सुवर्ण थापाले पत्रकार देवकी विष्टसँग वैवाहिक बन्धनमा बाँधिएको खबर सार्वजनिक भयो। यस्तै आइतबार चलचित्र यात्राले रिमेक गरेको पुरानो गीत चट्ट रुमाल क्या मालुम निकै चर्चामा रह्यो। गीत सार्वजनिकसँगै आलोचना भएको थियो। प्रस्तुत छ साताको पहिलो दिने कलाकार क्षेत्रमा सार्वजनिक भएका केही खबरहरू सम्बन्धी एक रिपोर्ट।
प्रदर्शनरत चलचित्र दि ब्रेकअपकी अभिनेत्री इच्छा कार्कीले लगनगाँठो कस्ने भएकी छिन्। उनले यसै साता आफ्ना प्रेमी रजत खड्कासँग इन्गेजमेन्ट गरेकी छिन्। लाजिमपाटस्थित नेपाली चुलोमा इच्छाले आफ्ना प्रेमीसँग औँठी साटेकी हुन्। औँठी साटेपछि उनले आफ्नो फेसबुक मार्फत एक भिडियो सार्वजनिक गर्दै आफ्ना फ्यानहरूलाई जानकारी गराएकी छिन्। उनले इन्गेजमेन्टमा सहभागी हुने सम्पूर्णलाई धन्यवाद प्रकट समेत गरेकी छन्। उक्त इन्गेजमेन्टमा चलचित्र क्षेत्रका उनका सहकर्मी परमिता आरएल राणा, प्रियंका एमबी, शाहरुख ताम्राकार, सन्ध्या केसी लगायतका कलाकार उपस्थित रहेका थिए। इच्छा र रजत असारमा वैवाहिक बन्धनमा बाँधिने भएका छन्। प्रदर्शनरत चलचित्र the breakup इच्छाको पहिलो चलचित्र हो। यता चलचित्र निर्देशक सुवर्ण थापा पत्रकार देवकी विष्टसँग वैवाहिक बन्धनमा बाँधिएका छन्। सीमित आफन्तलाई साक्षी राखेर बिना तामझामका साथ निर्देशक थापा र पत्रकार विष्टले बिहे गरेका हुन्। समलिङ्गीको कथामा बनेको चलचित्र सुनगाबा निर्देशन गरेर प्रशंसा पाएका निर्देशक थापा लामो समयदेखि फ्रान्समा बस्दै आएका छन्। फन्को, बाटोमुनिको फुल 2 लगायतका चलचित्र निर्देशन गरेका थापाले थुप्रै सर्ट फिल्म पनि निर्देशन गरेका छन्। उनको पहिलो सर्ट फिल्म मलामी हो। चलचित्र यात्रामा पुरानो चलचित्र आफ्नो मान्छेको चर्चित गीत चट्ट रुमाल क्या मालुमलाई रिमेक गरेर समावेश गरियो। गत साता मात्रै उक्त गीतको रिमेक यात्रा चलचित्रको प्रचारका क्रममा रिलिज गरियो। त्यस लगत्तै विवादमा तानिएको गीतको विवाद अहिले झन चर्किएको छ। गीतका रचनाकार बाबुराम दाहाल पनि असन्तुष्ट देखिएका छन्। गत साता काठमाडौँमा गीत सार्वजनिक गर्नका लागि आयोजना गरेको कार्यक्रममा चलचित्र यात्रा युनिटले पुराना स्रष्टालाई सम्मानका लागि बोलाएको थियो, तर त्यहाँ गीतकार बाबुराम दाहाल भने गएका थिएनन्। उनले आफूलाई थाहै नदिएर गीत रिमेक गरेको भन्दै असन्तुष्टि जनाएर कार्यक्रममा सहभागी नभएको बताएका छन्। उनले भनेका छन्, मलाई यो गीत रिमेक हुँदैछ भन्ने जानकारी थिएन। गीत बनिसकेपछि सम्मान पत्र लिनका लागि बोलाइयो, तर यो कुरामा चित्त नबुझेर उपस्थित भइन। मैले गीत हेरेँ, गीतको सङ्गीत, कोरियोग्राफी, स्वर मलाई पनि चित्त बुझेन। त्यही बेला यो गीत निकै राम्रो बनेको थियो। अहिले पहिलाको गीतको छेउछाउसम्म पनि पुगेको छैन। यो गीतलाई धेरै राम्रो बनाउन सकिन्थ्यो। यो गीतको राइट्स नबेचेको उल्लेख गर्दै दाहालले रिमेक गरिएको गीतलाई गाली आएपछि अब कसरी अगाडि बढ्ने भनेर सङ्गीतकार शम्भुजित बास्कोटासँग छलफल भइरहेको बताए। यता चलचित्र यात्रा अ म्युजिकल भ्लगमा समेटिएको पुरानो गीत चट्ट रुमाल क्या मालुमको रिमेकमा स्वर दिएकी गायिका मेलिना राईले उक्त गीतमा आफ्नो पनि असन्तुष्टि रहेको बताएकी छिन्। ओरिजिनल भर्सनमा जस्तो रिएरेन्ज राम्रो नरहेको भन्दै चौतर्फी आलोचना भएपछि उनले युट्युब च्यानलमा अपलोड भएको गीतमा आफू पनि सन्तुष्ट नरहेको बताएकी छिन्। गीत अपलोड गरिएको युट्युबको लिङ्कमा आएका अधिकांश कमेन्टमा पुरानो सदाबहार गीतलाई बिगारेको भनेर गाली गरिएको छ। कुनै पनि लिजेन्ड्सले गाइसक्नु भएको र उही बेला सुपरहिट भइसकेको गीतलाई रिमेक गरेर बजारमा ल्याउनु आफैमा ठूलो च्यालेन्ज थियो। त्यही कुरालाई ध्यानमा राखेर पूरा मेहनत गर्न पछि परेका थिएनौं। मेलिनाले आफ्नो फेसबुक अकाउन्टमा लेखेकी छिन्, मैले गीतलाई दुईचोटि भोकल गरेकी थिएँ। सुमन केसीले 3 पटक भोकल गर्नुभएको थियो, तर उहाँको भोइस राखिएको छैन। श्यामसोहित दाईले 3 पटक मिक्सिङ गर्नुभएको छ र अरू बाजा पनि राखिएको थियो, तर त्यति गरेर तयार गरिएको फाइनल गीत नराखेर त्यही थोत्रे पुरानै गीत राखियो। उनले फाइनल गीत रिप्लेस गर्न आग्रह गर्दा पनि नसुनिएको भन्दै अगाडि लेखेकी छिन्। ट्रेन्डिङ र भ्युजको अनहेल्दी प्रतिस्पर्धामा हामीलाई पनि पारियो। नेपाली संगीत क्षेत्रको नयाँ पुस्तासँगै आफूलाई पनि असर गरेको बताएकी छिन्। आफ्नो पनि बोल्ने अधिकार रहेको भन्दै गायिका राई लेख्छिन्, टिमप्रति घोर निन्दा गर्छु। Much respect to the legends. पुरानो चलचित्र आफ्नो मान्छेमा समावेश गीत चट्टरुमाललाई रिएरेन्ज गर्दै यात्रा म्युजिकल भ्लगमा समावेश गरिएको छ। सञ्चारकर्मी बाबुराम दाहालको शब्द रचनामा तयार पारिएको गीतमा पुरानो भर्सनमा संगीत शम्भुजित बास्कोटाको छ। शम्भुजित र साधना सरगमले स्वर दिएका थिए। उबेला रिएरेन्ज गरिएको गीतमा मेलिनासँगै धर्मेन्द्र सेमाङले स्वर दिएका छन्। राजन इशानले रिएरेन्ज गरेका हुन्। गीतलाई प्रवीण सिंहले कोरियोग्राफी गरेका छन्। भिडियोमा सलिमान बानिया, सलोन बस्नेत, मल्लिका महत, जानवी बस्नेत, रियर राई, प्रेक्षा बज्राचार्य, विशाल सापकोटा लगायत फिचर छन्। यात्रा म्युजिकल भ्लग चैत 29 गते रिलिज हुँदैछ। चलचित्रलाई सम्राट शाक्यले निर्देशन गरेका हुन्।
साताको दोस्रो दिन लामो समयपछि नेपाली चलचित्रमा फर्किएकी अभिनेत्री निरुता सिंहलाई डेङ्गु रोग देखा परेको प्रसङ्गले रङ्गमञ्चमा राम्रो स्थान पायो। उनका प्रशंसकदेखि सिनेकर्मीसम्मले उनको शीघ्र स्वास्थ्य लाभको कामना गरे। यस्तै सोमबार नै चलचित्र जाइराको समाचारले राम्रो स्थान पायो। सबैजसो मिडियाले अभिनेत्री नम्रता श्रेष्ठको लुक्सलाई चर्चा गर्दै समाचारको सम्प्रेषण समेत गरेका थिए। प्रस्तुत छ साताको दोस्रो दिन सिने बजारमा देखा परेका केही समाचारहरू सम्बन्धी एक रिपोर्ट।
अभिनेत्री नम्रता श्रेष्ठले मार्शल आर्ट खेलाडीको भूमिका निर्वाह गरेको चलचित्र जाइराले रिलिज मिति तय गरेको छ। यो चलचित्र श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर आगामी वर्षको भदौ 6 गतेदेखि प्रदर्शनमा आउने भएको हो। एक महिलाले लिने प्रतिशोधको कथामा बनेको जाइरामा नम्रतासँगै अनुप विक्रम शाही, प्रमोद अग्रहरी, रेमन्दा श्रेष्ठ सहित नवकलाकारहरू सृजना रेग्मी, सुजता श्रेष्ठ र सम्राट मगरले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। नव अभिनेत्री रेग्मी पनि चलचित्रमा खेलाडीका रूपमा प्रस्तुत भएकी छिन्। मगर भने नम्रताको कोचको भूमिकामा देखिने बताइएको छ। नम्रताले जाइराका लागि कपाल छुट्याउनुका साथै वजन घटाएर चलचित्रमा तयारी गरेकी थिइन्। त्यसबाहेक मार्शल आर्टको प्रशिक्षण पनि लिएकी उनले आफ्नो मेहनतलाई दर्शकले पर्दामा नै हेरेर मूल्याङ्कन गर्न अनुरोध गरेकी छन्। एक्सन प्रधान जाइरालाई आशुतोष राज श्रेष्ठले निर्देशन गरेका हुन्। पटकथा उनले नेरोज महर्जनसँग मिलेर लेखेका छन्। कटामरी चलचित्रको सहकार्यमा नम्रता श्रेष्ठ प्रोडक्सन र ट्रेन्ड सेन्टर्सको प्रस्तुति रहेको चलचित्रको प्रसन्न गोपाली कार्यकारी निर्माता हुन्। लोकेश बज्राचार्यले सम्पादन गरेको चलचित्रमा कल्याण सिंह, डीजे राजु र डम्बली बिटको संगीत रहेको छ। द्वन्द्व निर्देशन सम्राट बस्नेत र छायाङ्कन बाबु श्रेष्ठको रहेको छ।
चलचित्र कागजपत्रले आफ्नो प्रचारलाई तीव्र पारेको छ। चैत 8 गतेबाट रिलिज हुने चलचित्रले काठमाडौँ, ललितपुर, भक्तपुरमा सञ्चालनमा रहेका ठूला सपिङ मलमा प्रचार सुरु गरेको छ। प्रदर्शन मिति नजिकिएसँगै निर्माण पक्षले नयाँ दर्शकलाई हलसम्म डोर्याउने सहयोग गर्ने उद्देश्यले सपिङ मलमा प्रचार सुरु गरिएको निर्देशक विष्टले जानकारी दिएका छन्। महाशिवरात्रिको दिन काठमाडौँको सिटी सेन्टरबाट सुरु गरेको प्रचार कार्यक्रमलाई निरन्तरता दिँदै शनिबार काठमाडौँको चुच्चेपाटी स्थित केएल टावरमा दर्शक प्रत्यक्ष भेटघाट तथा चलचित्रको रिलिज बारेमा जानकारी दिएको विष्टले बताएका छन्। शनिबार बिदाको दिन राजधानीमा रहेका सपिङ सेन्टरका चलचित्रको प्रचार गरिने निर्माण टिमले जनाएको छ। नक्कली बिहे गरेर अस्ट्रेलिया जान चाहनेहरूको कथामा निर्माण भएको चलचित्रमा नाजिर हुसेन, भोलाराज सापकोटा, सरिता गिरी, शिल्पा मास्के, लोकेन्द्र लेखक, लक्ष्मी बरदेवा लगायतका कलाकारले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। चैत 8 गतेबाट प्रदर्शनका लागि तयारी अवस्थामा रहेको चलचित्र कागजपत्रले अहिले आफ्नो प्रचारलाई चुस्त बनाउन कुनै कसर बाँकी राखेको छैन। EP अस्ट्रेलिया प्रस्तुतकर्ता रहेको चलचित्र वर्ल्ड वाइड फिल्म्स र एस सिनेमाको संयुक्त ब्यानरमा निर्माण भएको हो। खिलेन्द्र तिमिल्सिना, मुकेश रेग्मी र प्रजापति शिवाकोटीको लगानी रहेको यसमा किरण न्यौपाने र सरस्वती श्रेष्ठ सहनिर्माताको रूपमा रहेका छन्। चलचित्रलाई क्याश्मीर डिक्सनले खिचेका हुन् भने निमेश श्रेष्ठको काँधमा सम्पादनको जिम्मेवारी रहेको छ।
लामो समयपछि नेपाली चलचित्रमा फर्किएकी अभिनेत्री निरुता सिंहलाई डेंगू रोग देखा परेको छ। चलचित्र क्याप्टेनको प्रचार प्रसारका लागि केही समय अगाडि उनी नेपालगञ्ज गएकी थिइन्। त्यही समयमा उनलाई डेंगू भएको हुन सक्ने बताइएको छ। लामो समय रुगाखोकी लागिरहने र औषधिले पनि काम नगरेपछि उनी मुम्बई फर्किएकी थिइन्। मुम्बई गएर स्वास्थ्य जाँच गराउँदा डाक्टरले डेंगू भएको पुष्टि गरेका थिए। फागुन 17 गतेबाट प्रदर्शनमा आएको चलचित्र क्याप्टेनको एउटा गीतमा उनको अभिनय रहेको छ। चलचित्र छायाङ्कनका क्रममा पनि आफूलाई सन्चो नभएको र निकै जाडो हुने गरेको उनले बताउने गरेकी थिइन्। अहिले उनी मुम्बईमा उपचार गराइरहेकी छिन्। महासञ्चारले निर्माण गरेको चलचित्र दाल भात तरकारीमा पनि अभिनेत्री सिंहको मुख्य भूमिका रहेको छ। उनी चलचित्रमा वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यको जोडीका रूपमा प्रस्तुत भएको बताइएको छ। यो चलचित्र आउँदो वैशाख 13 गतेबाट अल नेपाल रिलिजको प्रचारमा रहेको छ।
साताको मंगलबार अभिनेत्री प्रियंका कार्की र प्रेमी आयुष्मान देशराज जोशीसँग बाली पुगेको प्रसङ्गले निकै चर्चा पायो। उनले इन्डोनेसियाको बाली पुगेपछि निकै खुलेर तस्बिर सार्वजनिक गरेकी थिइन्। यस्तै यसै दिन चलचित्र जात्रा जात्राको रिलिज मितिले सार्वजनिक भएको प्रसङ्गले पनि सबैजसो मिडियामा स्थान पायो। प्रस्तुत छ साताको तेस्रो दिनका केही खबरहरूको सार।
नायिका प्रियंका कार्की प्रेमी आयुष्मान देशराज जोशीसँग बाली पुगेकी छिन्। नायिका प्रियंका गत साता आयुष्मानसँग इन्डोनेसियाको बाली पुगेकी हुन्। जन्मदिनको उपहार स्वरूप आयुष्मानले प्रियंकालाई बाली घुमाएका हुन्। आयंका फाउन्डेसनले धनुषामा गरेको पहिलो सामाजिक कार्यपछि यो जोडी बालीमा छुट्टी मनाउन गएको हो। पहिलो पटक यो प्रेम जोडीले चलचित्र प्रेम दिवसमा सँगै अभिनय गरेका छन्। यो जोडीले आउँदो सालको वैशाखमा विवाह बन्धनमा बाँधिने बताउँदै आएका छन्। यता युवा निर्देशक दिवाकर भट्टराई र नायिका दीपिकाले आउँदो वैशाखमा लगनगाँठो कस्ने भएका छन्। इन्गेजमेन्ट र कागजी विवाह गरिसकेका उनीहरूले अब हिन्दू परम्परा अनुसार वैशाखमा विवाह गर्ने बताएका छन्। यो जोडीले वैशाख 24 गते वैवाहिक जीवनमा प्रवेश गर्न लागेको खबर सार्वजनिक भएको छ। निर्देशक दिवाकरले भने सार्वजनिक खबरको खण्डन गर्दै बिहाको मिति नै तय भइ नसकेको बताएका छन्। दिवाकरले निर्देशन गरेको चलचित्र ऐश्वर्यबाट सिने नगरीमा प्रवेश गरेकी नायिका दीपिका अन्ततः डेब्यू चलचित्रकै निर्देशकको प्रेममा परिन्। यही चलचित्रबाट अङ्कुराएको यो जोडीको प्रेमले अन्ततः श्रीमान श्रीमतीको नाता बनाउने पक्का भएको छ। उनीहरूले यसअघि नै इन्गेजमेन्ट तथा कानुनी विवाह गरिसकेका छन्। चलचित्र ऐश्वर्यबाट सुखद डेब्यू गरेकी दीपिकाको अभिनय रहेको चलचित्र छक्का पञ्जा 3 पनि सिने उद्योगमा सफल चलचित्र बन्न सफल भएको छ। ब्याक टु ब्याक दुई हिट चलचित्र दिएको खुसीमा उनले आफ्नो प्रेम सम्बन्ध सार्वजनिक गरेकी थिइन्। निर्देशक दिवाकर र नायिका दीपिकाले एकै दिन एकै पटक आफ्नो फेसबुक मार्फत एक अर्कासँगको प्रेमिल तस्बिर राख्दै प्रेम सम्बन्धको घोषणा गरेका थिए। लगत्तै उनीहरू हनिमुन मनाउन थाइल्यान्ड पुगेका थिए। अभिनेता विपिन कार्कीको मोटरसाइकल दुर्घटनाको क्रममा दायाँ खुट्टा फ्र्याक्चर भएपछि हिट चलचित्र जात्राको सिक्वेल जात्रै जात्रा घोषित मिति फागुन 17 मा प्रदर्शनमा आउन सकेन। केही हप्ता अगाडि मात्रै अभिनेता विपिन बेडरेस्टबाट उठेपछि चलचित्रको बाँकी छायाङ्कन सुरु भएको छ। हालै चलचित्रको एक गीत खिचिएको थियो, जसमा निश्चल बस्नेत, करिश्मा मानन्दर, सारा सिरपाली लगायतका कलाकारहरूले ठुम्का लगाएका छन्। चलचित्रको अहिले अन्तिम चरणको छायाङ्कन चलिरहेको छ। केही दिनमा हालै खिचिएको गीत सार्वजनिक गरेर चलचित्रको नयाँ प्रदर्शन मिति औपचारिक रूपमा घोषणा गर्ने सोचमा रहेको निमा टिमले चलचित्रको सम्भावित मिति भने सार्वजनिक गरेको छ। यो चलचित्र 2076 सालको वैशाख 27 गते प्रदर्शन हुन सक्ने बताइएको छ। 2 वर्ष अगाडि प्रदर्शनमा आएको जात्राको सिक्वेल भएका कारण यो चलचित्रप्रति दर्शकको अपेक्षा धेरै रहेको छ। चलचित्रको पहिलो भागमा विपिन कार्की, रविन्द्र झा, रविन्द्र सिंह बनिया, वर्षा राउतले शीर्ष भूमिकामा रहेर अभिनय गरेका थिए। दोस्रो भागमा पनि उनीहरू नै दोहोरिएका छन्। थपिएका कलाकारमा अभिनेता दयाहाङ राई छन्। चलचित्रमा उनी भिलेनको भूमिकामा रहेको बताइएको छ। चलचित्र प्रदीप भट्टराईले निर्देशन गरेका हुन्। कलाकार रविन्द्र सिंह कार्यकारी निर्माता रहेको चलचित्र जात्रै जात्रामा सिंगे लामा र यादव पौडेल निर्माताको रूपमा रहेका छन्। शिवराम श्रेष्ठ छायाकार रहेको चलचित्रमा मित्र डी गुरुङले सम्पादन गरेका छन्। चलचित्र षट्कोण पिक्चर्सको ब्यानरमा बनेको छ। चलचित्र जात्रा जहाँ सकिएको थियो जात्रै जात्रा त्यहीँबाट सुरु हुने निमा टिमले बताएको छ।
साताको बुधबार पनि नेपाली कला क्षेत्रमा निकै घटनाहरू घटे। बुधबार कलाकार दीपक राज गिरीले सामाजिक सञ्जालमा लेखेको स्ट्याटस निकै चर्चामा रह्यो। उनले सीके राउतले राजनीतिक माहौल तताइरहेको बेला सोही घटनाको विषयमा पनि स्ट्याटस लेखेका थिए। बुधबार नै उपराष्ट्रपति नन्दकिशोर पुनले चलचित्र क्याप्टेन हेरेर दिएको प्रसङ्गले पनि निकै स्थान जमायो। प्रस्तुत छ साताको बुधबारका केही घटनाक्रमहरू सम्बन्धी एक रिपोर्ट।
उपराष्ट्रपति नन्दकिशोर पुन चलचित्र क्याप्टेन हेर्न काठमाडौँको बेग मोबेजमा पुगेका छन्। चलचित्र रिलिज भएको दोस्रो सातामा उपराष्ट्रपतिले चलचित्र हेरेका हुन्। चलचित्र हेरिसकेपछि प्रतिक्रिया दिँदै उनले भनेका छन्, चलचित्रले निकै नै उत्कृष्ट कथा उठान गरेको छ। देशलाई माया गर्नेहरूले यो चलचित्र हेर्नुपर्छ भन्ने मलाई लाग्छ। उनले अगाडि भने, यो सिनेमाले देश र राष्ट्रियताको कथा उठान गरेको छ। यो चलचित्रले देशप्रतिको माया जागृत गर्छ। म यो चलचित्र निर्माण गर्ने नायक भुवन केसीलाई बधाई दिन चाहन्छु। यस्तै उपराष्ट्रपति पुनले नायक अनमोल केसीलाई सुपरस्टार भन्दै प्रगतिको शुभकामना समेत दिन भ्याएका छन्। उपराष्ट्रपति पुनले अभिनेता भुवन केसी र शिव श्रेष्ठको चलचित्र आफूले धेरै हेरेको भन्दै राम्रो लाग्ने गरेको समेत प्रतिक्रिया दिए। चलचित्रले फुटबलको कथालाई उठान गरेको छ। पूरा समय चलचित्र हेरेका उपराष्ट्रपतिले नेपाली चलचित्र क्षेत्रका तीन चर्चित नायक राजेश हमाल, भुवन केसी र शिव श्रेष्ठ नै महानायक भएको बताएका छन्। फागुन 17 गतेबाट रिलिज भएको दिवाकर भट्टराई निर्देशित यो चलचित्र अहिले दोस्रो सातामा हलमा चलिरहेको छ। पछिल्लो समय राजनीतिक वृत्तमा पनि चलचित्र हेर्ने परम्परा बढेको छ। यही क्रममा चलचित्र क्याप्टेन हेर्न पुगेका उपराष्ट्रपति पुनले चलचित्र र चलचित्रकर्मीको खुलेर तारिफ गरेका हुन्। सोही विशेष सोमा बसेर चलचित्र हेरेका शिव श्रेष्ठले पनि क्याप्टेन राम्रो बनेको भन्दै अनमोल केसी र भुवन केसीको मेहनतको प्रशंसा गरे। सिनेमा राम्रो बनेको छ, फुटबलका माध्यमबाट खेलाडीको कथा भनिएको छ। उनले भने, चलचित्रले राष्ट्रियता र फुटबलसँग हामीलाई जोड्छ। फुटबलरको कथामा निर्माण भएको चलचित्र क्याप्टेनलाई दिवाकर भट्टराईले निर्माण गरेका हुन्। यसैबीच दर्शकको राम्रो साथ पाएको बताउँदै निर्माता भुवन केसीले चलचित्रको लगानी सुरक्षित रहेको दावी गरेका छन्। निर्माता केसीले सोमबारको विशेष सोमा भने, हामीले चलचित्र धेरै बनाउँछौं, तर हामी जहिले हिन्दी चलचित्रको कपी गरेको छ भने प्रभावित हुन्छौं। हाम्रा दर्शकहरू हेर्न जानुहुन्छ, तर हाम्रो समीक्षकले तारिफ गर्नुहुन्छ। जब एक राष्ट्रियता बोकेको चलचित्र बन्छ, केही समीक्षकले कुरा काट्नुहुन्छ। उनले दुखेसो गर्दै भनेका छन्, यस्ता खालका चलचित्रलाई समीक्षकले पनि राम्रो दृष्टिले हेरिदिनुपर्छ। सामाजिक सञ्जालबाट तीखो व्यङ्ग्य गर्न माहिर छन् कलाकार दीपक राज गिरी। सामाजिक सञ्जालमा निकै सक्रिय रहने उनले बेला बेला सामाजिक सञ्जालमा पोस्ट गरेका शब्दले समेत हलचल मचाउने गरेको छ। उनी सामाजिक सञ्जालमा आफ्नो नयाँ फिल्म आउँदा त्यसको संवादका केही अंश राखेर प्रचार गर्नेदेखि राजनैतिक विषयमा समेत व्यङ्ग्य गर्ने गर्छन्। यस्तैमा पछिल्लो केही दिन यता सीके राउतले राजनैतिक माहौल तताइरहेका बेला गिरीले त्यो घटनाको विषयमा पनि स्ट्याटस पोस्ट गरेका छन्। उनले घटनातिर लक्षित गर्दै देश मेरो होइन भन्नेलाई गोली हान्नुपर्ने धारणा व्यक्त गरेका छन्। देशले अन्याय गरेको छ भने बोलिहाल्नुपर्छ। उनले अगाडि लेखेका छन्, देश मेरो होइन भन्नेलाई गोली हान्नुपर्छ। गिरी पछिल्लो समय पत्रकारबाट निर्देशक बनेका दिपेन्द्र लामालाई लिएर नयाँ चलचित्र बनाउने तयारीमा छन्। उनको यो चलचित्रमा रोहित अधिकारीले निर्माणमा सहकार्य गर्दैछन्। चलचित्रको अहिले स्क्रिप्ट लेखनको कार्य भइरहेको बताइएको छ। उनको निर्माण अभिनय रहेको चलचित्र छक्का पन्जा 3 केही पहिले प्रदर्शन भएको थियो।
चलचित्र जानी नजानीको शीर्ष गीत सार्वजनिक भएको छ। अन्जु पन्त र गायक प्रताप दासको स्वर रहेको गीतमा मोदनाथ खनालको शब्द रहेको छ भने संगीत अर्जुन पोखरेलले दिएका छन्। सार्वजनिक गीतको भिडियोमा कोरियोग्राफी प्रवीण सिंहले गरेका हुन्। रोशनी केसीको प्रस्तुति तथा मोदनाथ खनाल र सागर काजी मालीको निर्माण रहेको यो चलचित्रलाई बसन्त अधिकारीले निर्देशन गरेका हुन्। सामिप्य राज तिमल सिन्हाको कथा, पटकथा तथा संवाद रहेको चलचित्रमा मनिष श्रेष्ठ, निरिसा बस्नेत, सन्नी सिंह, नम्रता श्रेष्ठ, प्रकाश अधिकारी, कृष्ण भक्त महर्जन र रोशनी केसी लगायतका कलाकारले अभिनय गरेका छन्।
संयुक्त अरब इमिरेट्सको प्रमुख सहर दुबईमा नेपथ्य फेरि प्रस्तुत हुने भएको छ। आउँदो मार्च 15 तारिक शुक्रबार अल नासर लेजर ल्यान्डमा कन्सर्ट आयोजना हुन लागेको हो। ब्यान्ड दुबईमा दोस्रो पटक गुन्जन लागेको हो। यसअघि सन् 2015 को मे महिनामा राष्ट्रिय सन्तापको सङ्गीतका रूपमा प्रस्तुत भएको थियो। उक्त कन्सर्टबाट उठेको रकम ब्यान्डले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गरेको थियो। आइस स्केटिङ खेलिने त्यसै मैदानमा प्रस्तुत हुने गरी यसपटक हामी फेरि पुरै जोस र जाँगरका साथ दुबई आउँदैछौँ। ब्यान्डका मुख्य गायक एवं अगुवा अमृत गुरुङ भन्छन्। यसअघि कन्सर्ट गर्यौं, रमाइलो गरेनौ। यसपटक श्रोता दर्शकलाई नचाउने रमाइला गीतहरू प्राथमिकतामा परेको उनले बताएका छन्। यसअघिको कन्सर्टमा झन्डै 2000 दर्शकको उपस्थित रहेको थियो। त्यही बेला गीत कोशीको पानी यो जिन्दगीको म्युजिक भिडियो छायाङ्कन पनि भएको थियो। उक्त म्युजिक भिडियो नेपथ्यको आधिकारिक युट्युब च्यानलमा उपलब्ध छ। दुबईमै बसोबास गर्दै आएका युवाहरूले कार्यक्रम आयोजना गरेका छन्, जसका लागि टिकट दर स्थानीय मुद्दा अनुसार 50 र 100 दिराम राखिएको छ। कार्यक्रममा सधैँ जस्तै दुबईमा पनि अमृतलाई ड्रममा ध्रुव लामा, किबोर्डमा सुरज थापा, बेस गिटारमा सुबिन साक्य, गिटारमा निरज गुरुङ र मादलमा शान्ति रायमाझीले सघाउनेछन्।
साताको बिहिबार हामीले नेपाली सिने उद्योगमा सम्भावना सहित आएका केही अभिनेत्रीका बारेमा एक रिपोर्ट बनाएका थियौँ। बिहिबार नै नेपाली सिने उद्योगमा निर्माताको रूपमा आउने र हराउने एनआरएनका विषयमा एक समाचार प्रस्तुत गरेका थियौँ। अभिनेता अनमोल केसी र चलचित्र मेरो एउटा साथी छको सिक्वेलले पनि बिहिबार निकै चर्चामा रहे। प्रस्तुत छ साताको बिहिबार हामीले मनोरञ्जन समाचारमा प्रस्तुत गरेका केही खबरहरू।
अहिलेका चर्चित नायक अनमोल केसीले हिट चलचित्र मेरो एउटा साथी छको दोस्रो सिक्वेलमा अभिनय गर्ने संकेत गरेका थिए। गत साता मात्रै हाल प्रदर्शनरत चलचित्र क्याप्टेनको सेलिब्रेटी सोमा अनमोल केसीले मेरो एउटा साथी छको सिक्वेलमा अभिनेत्री नम्रता श्रेष्ठ भए आँखा चिम्लिएर काम गर्न तयार रहेको बताएका थिए। प्री प्रोडक्सनमा रहेको चलचित्र खेल्न ग्रीन सिग्नल देखाए लगत्तै उनलाई निर्माण टिमबाट मेरो एउटा साथी छ 2 का लागि अफर गरिएको खबर बाहिरिएको छ। तर निर्देशक दिनेश राउतले यो कुराको खण्डन गरेका छन्। उनले बुधबार साँझ आफ्नो आधिकारिक फेसबुकमा स्ट्याटस लेख्दै अहिलेसम्म कुनै कलाकारलाई अफर र फाइनल नगरिएको स्पष्ट पारेका छन्। अहिले निर्माणको सुरुवाती चरणमा रहेको जानकारी दिँदै उनले हाल स्क्रिप्टमा काम भइरहेको बताएका छन्। उनले चलचित्रका लागि आफू र निर्माताबाट अनमोललाई अफर नै नगरेको दावी गरेका छन्। अब हामीले नै चलचित्र अफर गरेका छैनौँ भने अरू कसले गर्यो त्यो थाहा भएन। टिमभित्र अनमोललाई लिने कुरा समेत भएको छैन र एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने चलचित्रमा कुनै हालतमा अनमोल हुने छैनन्, निर्देशक दिनेशले भनेका छन्। यो चलचित्रको पहिलो पार्टमा अभिनेता आर्यन सिगदेल र अभिनेत्री नम्रता श्रेष्ठले शीर्ष भूमिकामा रहेर अभिनय गरेका थिए। निर्देशक सुदर्शन थापाले निर्देशन गरेको उक्त चलचित्रमा थापालाई प्रसाद निर्देशक राउतले रिप्लेस गरेका छन् भने आर्यन र नम्रता दुवै दोहोरिने सम्भावना न्यून रहेको पनि बताइएको छ। खबर अनुसार इन्टु मिन्टु लन्डनमाको अभिनेता धीरज मगरले चलचित्रको शीर्ष भूमिकामा रहेर अभिनय गर्ने सम्भावना रहेको बताइएको छ।
अभिनयलाई करियर बनाउन चाहने युवा युवतीको संख्या बढ्दो छ। नेपाली चलचित्रको निर्माणमा आएको वृद्धि, चलचित्रको बढ्दो लगानी तथा कलाकारहरूले पाउने राम्रो पारिश्रमिकका कारण धेरै नयाँ अनुहार चलचित्रमा आउन इच्छुक देखिन्छन्। वर्ष 2075मा प्रदर्शन भएका थुप्रै चलचित्रबाट थुप्रै नयाँ अनुहार चलचित्र उद्योगमा भित्रिएका छन्। तीमध्ये यही वर्ष अभिनेत्रीका रूपमा चलचित्रमा पदार्पण गरेका तथा गर्न लागेका अनुहारको संख्या पनि ठूलै छ। यसै वर्ष नेपाली रजतपटमा उदाएकी एउटी अभिनेत्री हुन् करुणा श्रेष्ठ। करुणा श्रेष्ठको पृष्ठभूमि मोडलिङ तथा फेसन डिजाइनिङ हो। उनले ICC school of art and फेसनबाट fashion designing अध्ययन गरेकी हुन्। चलचित्र सयकडा दसमा अभिनेत्रीका रूपमा पदार्पण गर्नुअघि उनी फेसन डिजाइनरका रूपमा सक्रिय थिइन्। केही सौन्दर्य प्रतियोगितामा निर्णायकको भूमिका समेत निर्वाह गरिसकेकी करुणाले केही समय सगरमाथा टेलिभिजनमा भिडियो जग्गीका रूपमा समेत काम गरिन्। सन् 2011मै मिस कलेजको उपाधि जितेकी करुणाले एक्नेज नेपाल शीर्षकको प्रतियोगितामा मिस पपुलरको उपाधि समेत जितेकी थिइन्। यसैबीच करुणाले गत माघ 11 गते प्रदर्शनमा आएको चलचित्र सयकडा दसबाट अभिनय क्षेत्रमा पाइला राखेकी थिइन्। आफ्नो पहिलो चलचित्रबाटै उत्साहित करुणाले उक्त चलचित्रमा प्रेमिकाको भूमिका निर्वाह गरेकी हुन्। पहिलो चलचित्र भएकाले करुणाले यसमा प्रशस्त मेहनत गरेको बताएकी थिइन्। मैले 100% दिने प्रयास गरेकी छु, करुणाको भनाइ छ। चलचित्रको व्यावसायिक पक्षका बारेमा मैले बोल्न मिल्दैन। यद्यपि कलाकारका रूपमा मैले आफ्नो क्षमताले भ्याएसम्मको अभिनय गरेकी थिएँ। मनोज गजुरेल, राजाराम पौडेल जस्ता कलाकारसँग काम गरेर आफूले धेरै कुरा सिकेको करुणाको तर्क छ। आफू आत्मविश्वासका साथ यो क्षेत्रमा आएकाले सकारात्मक कुरा लिएर नै अघि बढ्ने करुणाको भनाइ छ। करुणाले चलचित्रको अभिनयलाई निरन्तरता दिइरहने समेत स्पष्ट पारेकी छिन्। यस्तै यसै वर्ष उदाएकी अर्की अभिनेत्री हुन् रेवती छेत्री। युवा पुस्तामाझ लोकप्रिय भएको सुपिन भट्टराईको उपन्यास समरलभमा आधारित चलचित्र समरलभ मार्फत नेपाली रजतपटमा उताएकी अभिनेत्री हुन् रेवती छेत्री।
चलचित्रमा सायाको चरित्रका लागि छनौट भएकी रेवती नेपाली मूलकी भारतीय नागरिक हुन्। समरलभको अध्ययन नगरे पनि अडियो भर्सन सुनेका आधारमा उनी साया बन्न तयार भएकी थिइन्। अघिल्लो वर्ष निर्माण प्रारम्भ भएको उक्त चलचित्रमा आसाममा जन्मिएकी कलाकारले उत्कृष्ट काम गरेको बताएकी छिन्। चलचित्रको छायाङ्कन प्रारम्भ हुनु अघि आयोजित एक समारोहमा रेवतीले भनेकी थिइन्, सायाको चरित्रलाई जीवन्तता दिनु आफैमा चुनौती हो। यद्यपि म उक्त चरित्रका लागि निकै उत्साहित छु। म मेहनत गरेर सायाको भूमिकालाई सार्थक बनाउनेछु। रेवतीको पृष्ठभूमि पनि मोडलिङ नै हो। रेवतीले सन् 2016मा सेनोरिटा मिस इन्टरनेसनल इन्डियामा मुख्य उपाधिसहित मिस मल्टिमिडियाको उपाधि जितेकी थिइन् भने त्यही वर्ष सम्पन्न ओल्ड मिस युनिभर्सिटीमा मिस एसियाको उपाधि जितेकी थिइन्। यसका साथै उनी सन् 2015को फेमिना मिस इन्डियामा उत्कृष्ट 10मा पर्नुका साथै मिस पपुलर तथा मिस मल्टिमिडियाको उपाधि समेत जितेकी थिइन्। यसका साथै उनी मिस इन्डिया कोलकातामा उत्कृष्ट 5 सम्म पुगेकी थिइन्। बीकमसम्मको अध्ययन पूरा गरेकी छेत्री गुवाहाटी आसामबाट एलएलबी गरिरहेकी छिन्। चलचित्र समरलभको एक दृश्यमा रेवतीले निर्वस्त्र अभिनय गरेकी छिन्। चलचित्रको एउटा गीतको दृश्यमा उनले उक्त चुनौतीपूर्ण दृश्य सहजताका साथ दिएकी हुन्। उक्त दृश्यको अभिनयका सम्बन्धमा राखिएको एउटा जिज्ञासामा रेवतीले भनेकी थिइन्, बाथरुममा नुहाउँदा मानिसहरू कपडा लाउँदैनन्। मैले नुहाएको दृश्यमा कपडा नलगाएको देखिनु स्वाभाविकै हो। त्यसो त रेवतीले यसअघि ग्याङ्स अफ नर्थ इस्ट तथा खातुन शीर्षकका दुई भिन्न भारतीय चलचित्रमा समेत अभिनय गरिसकेकी छिन्। यस्तै चलचित्र क्याप्टेन मार्फत रंगीन दुनियाँमा पदार्पण गरेकी अर्की अभिनेत्री हुन् उपासना सिंह ठकुरी। भुवन केसीको नयाँ चलचित्र क्याप्टेन फागुन 17बाट प्रदर्शनमा आएको छ। उक्त चलचित्र मार्फत रजतपटमा पदार्पण गरेकी अभिनेत्री हुन् उपासना सिंह ठकुरी। चलचित्रका सार्वजनिक गीत तथा ट्रेलरबाटै उपासनाले आफूमा प्रशस्त सम्भावना भएको प्रमाणित गरिसकेकी छिन्। 5 फिट 6 इन्च अग्ली उपासनाले चलचित्रमा आउनु अघि मोडलिङमा केही समय बिताएकी थिइन्। केही ऱ्याम्प सोहरूमा क्याटवाक गरेकी उपासनाले यति बेला आफ्नो सम्पूर्ण ध्यान अभिनयमा केन्द्रित गरेकी छिन्। मिस नेपाल 2012मा मिस इन्टरनेसनल नेपालको उपाधि जितेदेखि नै सुवेक्षा खड्का ग्ल्यामर क्षेत्रमा परिचित भएकी हुन्। मिस नेपालमा महत्वपूर्ण उपाधि जितेपछि उनी मोडलिङमा सक्रिय भइन्। त्यति बेला नै उनलाई केही निर्माता निर्देशकले आफ्नो चलचित्रका लागि प्रस्ताव नराखेका होइनन्। यद्यपि उनले त्यति बेला अभिनयमा खासै रुचि देखाइनन्। अहिले आएर उनले चलचित्र रणवीरबाट अभिनयमा पदार्पण गरेकी छिन्। विगतमा थुप्रै विज्ञापन, ऱ्याम्प सो तथा टेलिभिजनमा समेत कार्यक्रम सञ्चालन गर्दै आएकी खड्काले माघ 18 गतेदेखि प्रदर्शन भएको चलचित्रबाट आधिकारिक रूपमा अभिनेत्रीका रूपमा चिनिएकी छिन्। रणवीरको आफ्नो भूमिका मन परेकै कारण चलचित्रमा आफूले खेलेको उनले बताएकी छिन्। फागुन 4 गतेबाट प्रदर्शन भएको चलचित्र the breakup मार्फत नेपाली चलचित्र क्षेत्रमा आएकी अभिनेत्री हुन् शिल्पा मास्के। The breakup प्रदर्शन भए लगत्तै मास्केद्वारा अभिनीत दोस्रो चलचित्र कागजपत्र प्रदर्शनमा आउँदैछ। यी दुई चलचित्र प्रदर्शनमा आउनु अघि नै शिल्पा नयाँ चलचित्र सानो मनका लागि अनुबन्ध भइसकेकी छिन्। त्यसो त शिल्पाले 3 वर्ष अघि नै हलिउड चलचित्र डाक्टर स्ट्रेन्जमा करिब 45 सेकेन्डको भूमिका निर्वाह गरिसकेकी थिइन्। शिल्पालाई दर्शकहरूले दुई भिन्न चलचित्रमा दुई भिन्न चरित्रमा देख्न पाउनेछन्। चलचित्र द ब्रेकअपको हरपल गीतमा अभिनेता आशीर्मान देशराज जोशीसँगको उनको चुम्बन दृश्यले निकै चर्चा पाएको थियो। शिल्पाले उक्त दृश्यलाई अति नै सामान्य तथा कथाको माग भनेकी थिइन्। एसएलसी उत्तीर्ण गरेर सीएमा भर्ना भएपछि उनी उच्च शिक्षाका लागि बेलायत गइन्। बेलायतमा उनले बिजनेस म्यानेजमेन्ट पढिन्। सन् 2013मा नेपाल फर्किएपछि उनले नेपालमै छायाङ्कन भएको बेलायतको छोटो चलचित्र सुटिङ एन्ड एलिफेन्टको एउटा गीतमा नृत्य गर्ने मौका पाइन्। उक्त चलचित्रमा नृत्य गरेपछि उनी पुनः बेलायत फर्किन् र एक्टिङ एजेन्सीहरू धाउन थालिन्। प्रारम्भमा उनले चलचित्र लिलिबिलीका लागि प्रस्ताव पाएकी थिइन्। यद्यपि समय नमिलेका कारण अभिनय गर्न भ्याइनन्। अन्य केही चलचित्रबाट समेत अभिनयको प्रस्ताव के के कुरा नमिलेर गरिनन्। अन्तत उनलाई द ब्रेकअपमा अभिनय गर्ने साइत जुर्यो। ब्रेकअप अहिले प्रदर्शन भइरहेको छ। उनले कागजपत्रमा समेत अभिनय गरिन्। तेस्रो चलचित्र सानो मनमा अनुबन्धित शिल्पा यति बेला आफ्ना अघिल्ला दुई चलचित्रको प्रतिक्रिया पर्खिरहेकी छिन्। नेपाली चलचित्रमा पछिल्लो दशक नेपालभित्रबाट भन्दा बाहिरबाट धेरै लगानी भइरहेको छ। विदेशमा बस्ने नेपाली एनआरएनले नेपाली चलचित्रमा लगानी गरिरहेको पाइएको छ। चलचित्र निर्माता तथा निर्देशकहरूका अनुसार विदेशमा बस्ने नेपालीले नेपाली चलचित्रमा लगानी गरिरहेका छन्। चलचित्र निर्माता छविराज ओझा विदेशमा बस्ने नेपालीले लगानी गरिरहेको तर उनीहरू नदोहोरिने गरेको बताउँछन्। पछिल्लो समय हेर्ने हो भने विदेशमा बस्ने नेपालीले लगानी गरिरहेका छन्। दुई चारजना साथीहरू मिल्ने अनि नेपाल आएर चलचित्र निर्माण गरिरहेका छन्, ओझा भन्छन्, तर लगानी नउठेपछि फेरि अर्को चलचित्र बनाउँदैनन्। केही चलचित्रले 1 करोड लगानी गर्दा करोडौं कमाइरहेको हल्ला सुनेका भरमा उनीहरू नेपाली चलचित्रमा लगानी गर्न आकर्षित भइरहेको ओझा बताउँछन्। चलचित्र छक्का पन्जाले 18 करोड रुपैयाँ कमायो भनेर सुनेकै भरमा विदेशमा बस्ने नेपालीले चलचित्रमा लगानी भइरहेको उनको भनाइ छ। नेपालमा बसेर लगानी गर्ने केही पुराना निर्माता छन्। नेपालमा बसेर लगानी गर्ने केही साथीहरू जग्गाको कारोबारी पनि हुनुहुन्छ। उहाँहरूले एक टुक्रो जग्गा बेचेर चलचित्रमा निर्माण गरिरहनु भएको छ, ओझा सुनाउँछन्। चलचित्र निर्देशक दिपेन्द्र के खनाल पनि चलचित्र निर्माणमा अहिले एनआरएनबाट पैसा आइरहेको बताउँछन्। घाटामा गएका चलचित्रको समाचार आउँदैन। केही चलचित्रले 1 करोड लगानी गरेर 15-16 करोड नाफा कमाएको समाचार आउँछ, खनालले भने। हल्लाकै भरमा लगानी गरिरहेको पाइएको छ, जो फेरि दोस्रो चलचित्र निर्माणमा फर्किएर आउँदैनन्। नेपालमा बसेर लगानी गर्ने पुराना निर्माता हातका औंलामा सीमित छन्। विश्व बजारमा नेपाली चलचित्र नगएसम्म ठूला व्यापारिक घरानाको लगानी नभित्रिने उनको तर्क छ। व्यापारिक घरानाले लगानी गरेपछि त्यसको प्रतिफल खोज्छ। करोडौं लगानी र एक वर्ष मेहनत गरेको चलचित्रबाट फाइदा हुन्छ कि हुँदैन भन्ने निश्चित नहुने भएकाले व्यापारिक घरानाले लगानी गर्ने इच्छा नगरेका हुन्, खनाल बताउँछन्। एनआरएनलाई नेपालमा बनिरहेका भन्दा फरक चलचित्र बनाउन उनको सुझाव छ। विदेशमा चलचित्र लैजान उहाँहरूलाई एक्सेस सजिलो छ, लगानी गर्न पनि बजेट अभाव हुँदैन, भिसा सजिलै पाउनुहुन्छ, खनाल भन्छन्। त्यसैले म उहाँहरूलाई नेपालमा बनिरहेका भन्दा फरक चलचित्र बनाउन आग्रह गर्दै आएको छु। भारतले अहिले वर्षमा आफ्ना 5वटा चलचित्र चाइनामा चलाउने कोटा पाएको छ। भारतमा भन्दा चाइनामा चलचित्रको ठूलो बजार छ। नेपाली कन्टेन्टलाई चलचित्रमा पस्किएर भारत, चाइना लगायतका देशमा चलचित्र चलाउन सक्ने हो भने नेपालकै बिजनेस हाउसहरूले पनि लगानी गर्छन्। निर्देशक तथा चलचित्र लेखक विनोद पौडेल पनि विदेशमा बस्ने नेपालीले चलचित्रमा लगानी गरिरहेको बताउँछन्। विदेशमा बसेर केही पैसा कमाएपछि पहिचानका लागि चलचित्रमा लगानी गरिएको उनको भनाइ छ। विदेशमा बसेर केही पैसा कमाएपछि सबैभन्दा ठूलो निर्देशक तथा चलचित्र लेखक विनोद पौडेल पनि विदेशमा बस्ने नेपालीले चलचित्रमा लगानी गरिरहेको बताउँछन्। विदेशमा बसेर केही पैसा कमाएपछि पहिचानका लागि चलचित्रमा लगानी गरिरहेको उनको भनाइ छ। विदेशमा बसेर केही पैसा कमाएपछि सबैभन्दा ठूलो आइडेन्टिटीको क्राइसिस हुँदो रहेछ। त्यसैले चलचित्रमा लगानी गरे प्रोड्युसर भनेर चिनिने लोभले चलचित्रमा लगानी गरेको देखिन्छ, विनोद भन्छन्। एउटा चलचित्र डुबेपछि फलानो त चलचित्रमा डुबेछ नि भनेपछि त्यसकै इगोमा केही साथीभाइसँग मिलेर फेरि अर्को चलचित्र घोषणा गरेको देखिन्छ। लामो समयदेखि चलचित्र निर्माण गरिरहेका निर्देशकहरू निकै कम रहेको, तर उनीहरूसँग चलचित्र चलाउने आइडिया पनि रहेको उनको भनाइ छ।
बलिउड चलचित्र नगरीमा ब्याटम्यानको नामबाट चर्चित गुलशन ग्रोभर तेस्रो पटक नेपाल आएका छन्। आफू अभिनीत पहिलो नेपाली चलचित्र the man from काठमाडौँको प्रिमियरका लागि मंगलबार दिउँसो काठमाडौँ ओर्लिएका उनले बुधबार दिउँसो पाटन दरबार स्क्वायरमा सयौं नेपाली दर्शकसँग प्रत्यक्ष साक्षात्कार गरेका छन्। उक्त साक्षात्कारमा उनले नेपाल र नेपालीको प्रशंसा गर्न पनि छाडेनन्। निर्माण टिमले आयोजना गरेको चलचित्रको प्रमोसनल इभेन्टमा उनले आफू पहिलो पटक आफ्नो सबैभन्दा मिल्ने साथी मनिषा कोइरालासँग नेपाल आएको सम्झिए। उनले भने, तपाईहरूको देशकी अभिनेत्री मनिषा कोइराला मेरो सबैभन्दा मिल्ने साथी हुन्। उनैसँग म पहिलो पटक नेपाल आएको थिएँ, दोस्रो पटक यही चलचित्रका लागि र तेस्रो पटक हो यो। उनले आफूलाई नेपाल सबैभन्दा मनपर्ने देश रहेको बताउँदै भने, मलाई नेपालको सबै कुरा मनपर्छ, नेपाली खाना मनपर्छ, नेपालको सुन्दरता मनपर्छ, नेपालको कल्चर मनपर्छ। उनले नेपालीहरू एकदम इमान्दार हुने पनि बताए। दर्शकहरूको अत्याधिक मागपछि गुलशनले आफ्ना चर्चित हिन्दी चलचित्रका डायलगहरू पनि उक्त कार्यक्रममा सुनाएका थिए। चलचित्र the man from Kathmandu यही शुक्रबारबाट देशभर प्रदर्शनमा आउँदैछ। अन्तर्राष्ट्रिय बजारमा मध्यनजर गरेर निर्माण गरिएको यो पहिलो नेपाली चलचित्र हो। पेमा डोन्डुप यसका निर्देशक रहेका छन्। बलिउड कलाकार गुलशनसँगै पाटन दरबार स्क्वायरमा चलचित्रकी अभिनेत्री आना शर्मा, कलाकार शिशिर वाङदेल लगायतको उपस्थित रहेको थियो। नकिम उद्दिनले यो चलचित्र निर्माण गरेका हुन्। चलचित्रमा अमेरिकी अभिनेता जोसे म्यानुअल, पाकिस्तानी अभिनेता हमिद शेख, नेपाली कलाकारहरू कर्मा साक्य, निर शाह, आमिर गौतम लगायतको पनि उक्त चलचित्रमा अभिनय रहेको छ।
हामीले साताको खबर अन्तर्गत साताभरि सार्वजनिक भएका र हामीले हाम्रो मनोरञ्जन समाचारमा प्रस्तुत गरेका खबरहरू मध्येबाट केही प्रतिनिधि खबरहरूलाई प्रस्तुत गरेका थियौँ। हामीले साताका चर्चित खबरहरूको लिस्ट सार्वजनिक गर्ने क्रममा हाम्रै दर्शक श्रोताहरूको चासोका आधारमा छनौट गरेका छौँ। साथमा विभिन्न सञ्चार माध्यममा उक्त समाचारले पाएको प्राथमिकता र चर्चालाई आधार पनि बनाएका छौँ। त्यसैले केही समाचार प्रसङ्ग तलमाथि पनि पर्न सक्छन्, त्यसका लागि हामी तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दछौँ। हस्त, आजलाई भने साताका खबर अन्तर्गत यति नै। फेरि अर्को साता साताभरिका प्रतिनिधि खबरहरूका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित क्यामेरामा दिपेश गुरुङका साथमा म सिद्धिका चौलागाई बिदा हुन्छु। नेपाली सिनेमा हरेक मनमा हेर्दै गर्नुहोला BMST television.
यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu. Phone number 4269620।